नमस्ते, आज तपाईहरुको अगाडि मैले केएफसी स्टाइलको फ्रेन्च फ्राई कसरी बनाउन सकिन्छ घरमै भनेर त्यसको रेसिपी लिएर आएकी छु। त्यसको लागि फर्स्टमा चाहिन्छ आलु। हामीलाई धेरै थोरै कतिको चाहिन्छ त्यही अनुसारले आलु लिन सकिन्छ। र यो आलुलाई चाहिँ मजाले धोएर पखालेर अनि यसको बोक्रालाई छोडाइदिनुपर्छ। फ्रेन्च फ्राई बनाउनको लागि आलु चाहिँ अलि ठुलो साइजकै लिनुपर्छ र मैले पनि यहाँ ठुलो ठुलो साइजको आलु नै युज गरेको छु। यसरी सबै आलुलाई तासिसकेपछि फेरि एकचोटि यो आलुलाई पखालिदिनुपर्छ ताकि यहाँ आलुमा रहेको एक्स्ट्रा स्टार्च सबै निस्किएर जाओस्। यसरी आलुलाई पखालिसके पछाडि अब हामीलाई कुन साइजमा चाहिन्छ त्यही साइज अनुसारको हामीले आलुलाई सानो सानो गरेर काट्न सकिन्छ। मैले चाहिँ यो घरमा आफै खानको लागि बनाइरहेको भएर खासै साइजहरू मिलाएर राखेन, सानो सानो साइज एउटै साइजमा काटेँ। यदि तपाईहरू चाहिँ रेस्टुरेन्टको लागि बनाउँदै हुनुहुन्छ भने साइड साइडमा चारै साइडको आलुलाई स्लाइस गरेर फालिसके पछाडि मात्रै काट्नुहोला अनि राम्रो सेप दिन्छ। यसरी नै सबै आलुहरूलाई फिङ्गर साइजमा काटिसके पछाडि यो आलुलाई फेरि एउटा भाँडोमा हालेर पखालिदिनुपर्छ, किनभने यसमा एकदम धेरै स्टार्चहरू निस्किएको हुन्छ। त्यसै कारणले यो फेरि एकचोटि पानी हालेर मजाले पखालेर फालिदिनुपर्छ। मैले चाहिँ धेरै भिडियोहरूमा यसरी स्टार्च फालिसकेपछि यही आलुलाई सुक्खा बनाएर डाइरेक्ट फ्राई गरेको देखिरहेको छु र त्यस्तो गर्दाखेरि जति नै चोटि राम्रोसँग फ्राई गर्यो भने पनि यो केएफसी स्टाइलको जस्तो क्रन्चिनेस आउँदैन। त्यसै कारणले गर्दा मैले चाहिँ यहाँ आलुलाई बोइल गर्दैछु। यो तातो पानीमा आलुलाई हालिदिइसकेपछि यसमा थोरै नुनलाई पनि हालिदिनुपर्छ र नुनलाई हाल्दाखेरि नुनको स्वादले गर्दा आलुको स्वाद झन् मिठो भइदिन्छ। र यसरी तातो पानीमा 3 देखि 5 मिनटसम्म बोइल गर्दा हुन्छ। यसरी हाफ बोइल अथवा यस आलुलाई 40 टु 50% जति यसरी नै बोइल गरेर उसिन्नुपर्छ। र यसरी उसिनेको आलुलाई भरे फ्राई गर्दाखेरि एकदम धेरै क्रन्ची आउँछ। कहिले कहिले हामीले यसरी बोइल गर्दाखेरि धेरै नै पाक्न जान्छ र त्यस्तो केसमा चाहिँ के हुन्छ भनेदेखि यो आलुलाई चाहिँ डाइरेक्ट चिसो पानीमा फेरि पखाल्न सकिन्छ अनि त्यसपछि मात्रै किचन टावलमा आलुको पानीहरू सुकाउन सकिन्छ। यहाँ चाहिँ मैले चाहिँ 40% मात्रै पाकेको छ, त्यसै कारणले गर्दा डाइरेक्ट मैले किचन टावलमा आलुलाई निकालेँ। यसरी किचन टावलमाथि राखेर आलुलाई एकछिन सुक्न दिनुपर्छ अथवा यहाँको पानीहरू सबै यो किचन टावलले पुछिदिनु पनि पर्छ। यदि हतार छ भने पुछ्दा पनि हुन्छ अथवा हतार छैन भने यसरी एकछिन हावामा फिजाएर राखेर सुकाउन लायो भने पनि हुन्छ। मैले चाहिँ यो सबै आलुलाई एकछिन यो किचन टावलले नै पुछेर हल्का सुक्खा बनाइदिइसकेँ र सुक्खा बनाइदिइसकेपछि यो आलुलाई चाहिँ फेरि एउटा बलमा हालेर अनि कर्न स्टार्च हालेर पुरै फिङ्गर चिप्सहरूलाई कभर हुने गरेर यसलाई मोल्नुपर्छ। र यसरी मोलिसके पछाडि यसलाई चाहिँ फ्रोजन गरेर राख्दा पनि हुन्छ। आफूलाई जतिखेर मन लाग्छ त्यतिखेर फ्राई गरेर खान सकिन्छ। मैले चाहिँ यहाँ धेरै नै आलु एकैचोटि धेरै बनाएको भएर यहाँ पहिलो पकाएको उसिनेको आलुलाई चाहिँ मैले फ्रोजन गरेर राखेको छु। र बाँकी रहेको फिङ्गर चिप्सहरू पनि सेम प्रोसेस गरेर अनि मैले यहाँ फ्राई गर्दैछु। तातो तेलमा हल्का फ्राई गर्नुपर्छ पहिला। यो आलु अघि नै 40-50% पाकिसकेको भएर धेरै टाइम फ्राई गरिरहनु पर्दैन। यसलाई क्रन्चिनेस कसरी ल्याउने भन्नेतिर मात्रै ध्यान दिनुपर्छ र यसलाई एकचोटि यसरी हल्का फ्राई गरेपछि यतिकै खान पनि सकिन्छ। र यसलाई अझ क्रन्चिनेस बनाउनको लागि हामीलाई फेरि फ्राई गर्नुपर्ने हुन्छ। यसरी एक लट मात्रै फ्राई गरेर पनि हाम्रो यो फिङ्गर चिप्स चाहिँ एकदम दामी भएको छ र यसलाई एकदम मजाको क्रन्चिनेस जस्तै केएफसी जस्तै गरी टाइपको बनाउनको लागि चाहिँ फेरि एकदमै तातो, जस्तै यहाँ मैले धुवा नै निस्किने गरेर तताएको तेलमा मैले डाइरेक्ट हालिदिएँ र यसलाई एक मिनट मात्रै, एक मिनट पनि राख्नु हुँदैन, हल्का मात्रै राखिसकेपछि निकालिहाल्नुपर्छ र त्यसपछि हाम्रो आलु रेडी हुन्छ। हेर्नुहोस् त, मैले बनाइसकेको फिङ्गर चिप्स एकदमै क्रन्ची खाँदाखेरि र भित्र एकदमै सफ्ट भएको छ, जस्तो कि हामीले केएफसीसँग खाने गरेको छौँ। एकदमै क्रन्ची भएको छ यो।